संस्था हो, नाम त बिर्सेँ, सृजनशील समाज संस्थाका अध्यक्ष श्री शम्भु कुमार मण्डलज्यू, त्यसै गरी आज उपस्थित हुनुहुने हाम्रै गढी गाउँपालिकाका न्यायिक समितिका सदस्य श्यामनारायण माझी र रामसेवक शर्मा खतुवेज्यू, त्यसै गरी दिनसम्म सहजकर्ताको भूमिका निर्वाह गर्नुभएका हाम्रो समाजसेवी, पत्रकार, कानुनविद पनि, कानुन सम्बन्धी कानुनविद हाम्रो यादवज्यू, त्यसै गरी हाम्रो 1 नम्बरदेखि 6 नम्बर छवैवटा वाडाबाट हाम्रो आउनुभएका उपस्थित हुनु र काम गर्ने बेलामा अझै सहज होस् भनेर यो पुनर्ताजगी र क्षमता अभिवृद्धि तालिम राखिएको छ। र हामीले यसरी सरस्वती साथीहरूको र हाम्रो सम्पूर्ण समाजसेवीहरूको अनुहार हेर्दा मलाई लाग्छ कानुन विषयमा दक्ष भएका एकदमै कम, थोरै एकाध दुईजना कानुनको विद्यार्थी हुनुहुन्छ, बाँकी कानुनको विद्यार्थी हुनुहुन्न। तसर्थ कानुन सम्बन्धी हामीलाई अति आवश्यक, अति जान्नै पर्ने कुराहरू हाम्रो यो तालिममा, यो दुई दिने गोष्ठीमा पक्कै छलफल भएका छन् र विभिन्न सहजकर्ताहरू, कानुनविदहरू र पत्रकार ज्यूले पनि आफ्नो क्लास लिनुभएको छ। उहाँहरूबाट हामीले धेरै कुरा जान्न र बुझ्न पाएका छौँ। होला तपाईँहरूसँग एकदमै क्यापेबल हुनुहुन्छ, तपाईँहरू क्षमतावान हुनुहुन्छ, पढे लेखेको। हाम्रो सब्जेक्ट फरक भएपछि मलाई लाग्छ त्यो कुराको अनुभव, त्यो कुराको ज्ञान हामीसँग कम हुन्छ, कुनै विशिष्ट व्यक्ति ज्ञान बढी हुन्छन् र त्यो हस्तान्तरण गर्ने क्रममा आजको यो दुई दिने कार्यक्रम हाम्रो समापन हुन गइरहेको छ। र अब धेरै हाम्रो आजको यो समापन कार्यक्रममा वक्ता साथीहरूबाट, मेलमिलापकर्ता साथीहरूबाट, न्यायिक समितिका साथीहरूबाट धेरै कुरा मैले पनि है थोरै समयमा धेरै कुरा मैले सिक्न पाएँ कि अब म पनि जानेको थिइनँ, म पनि कानुनको विद्यार्थी होइन, म म्याथ र साइन्सको अब विद्यार्थी भएका कारणले गर्दा मलाई पनि कानुन सम्बन्धी नलेजहरू नरहेको, मैले थोरै भए पनि आज यहाँहरूको प्रस्तुतिबाट केही कुराहरू सिक्ने अवसर पाएँ। जस्तै अब वास्तवमा हाम्रो मेलमिलाप गर्नको लागि अब 3 महिनाको समय रहेको हुन्छ र त्यो 3 महिनाभित्रमा हामीले सबै काम सम्पादन गर्नुपर्ने, न्याय निरूपण गर्नुपर्ने भएका कारणले गर्दा मलाई लाग्छ हामीमाझ केही दायित्वहरू रहेका हुन्छन् र हामी सिस्टम वाइज केही कुरा चुकेको भन्ने थाहा पाएँ र न्यायिक समितिमा सबै मुद्दा जे जति हुन्छ हाम्रो न्यायिक समितिमा दर्ता हुनैपर्छ। तर हाम्रो न्यायिक समितिका मलाई जहाँसम्म मेरो अनुभवले हाम्रो न्यायिक समितिका कर्मचारी या न्यायिक समितिका साथीहरू या न्यायिक समितिका टिम या संयोजकले केही छलफल गर्नुपर्ने मुद्दाहरू दर्ता गराउनुहुन्न उहाँहरू। मलाई त लाग्छ त्यो पनि दर्ता गराउनुपर्छ र छलफलका लागि अब छिटै नै त्यो कुरा छिटै नै त्यो मिल्न सक्ने सम्भावना छ भने हामी वडा मेलमिलाप समितिमा त्यसलाई पठाइदियो भने र वडाका साथीहरूले छलफल गराएर सम्झाइ बुझाइ पक्कै मेलमिलाप गर्न सक्नुहुन्छ। तर हामी मुद्दै दर्तै गरेनौँ भने उहाँहरूको छलफल नै हुँदैन। छलफल नभएपछि न्याय पनि पाइँदैन। दुईटै कुराबाट हामी वञ्चित हुन्छौँ। एउटा त्यसैले म न्यायिक समितिका साथी कोही हुनुहुन्छ उहाँहरूलाई र म न्यायिक समितिका हाम्रो जुन कर्मचारी हेर्ने कर्मचारीले न्यायिक समितिले नै गहन छलफलबाट अगाडि बढाउने, कुन मुद्दालाई हामीले मेलमिलापको रूपमा वडामा पठाइदिने र हामीले अवस्था पनि नरहन सक्छन् र पठाउनै पर्नेलाई हामी समयमा पठाइदियो भने मलाई लाग्छ हाम्रो वडाका मेलमिलाप हाम्रो समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब आफ्नो निर्णयहरू आफ्नो यहाँ 3 वर्ष बितिसक्यो र त्यसको हाम्रो अहिलेसम्म न्यायिक मेलमिलापकर्ताले जुन पाउनुपर्ने अब पारिश्रमिक त।